सूर्योदय नगरपालिकाका आर्थिक वर्ष 2082-83 का लागि वार्षिक बजेट नीति तथा कार्यक्रम सार्वजनिकरण समारोहमा मिति 2082 4 महिना 19 गते सोमबारका दिन नेपाल तामाङ घेदुङ सङ्घले आतिथ्य तथा स्वागत गान प्रस्तुत गर्नुपर्ने भएकाले अहिले हाम्रो प्र्याक्टिस चलिरहेको छ है। हामी यो प्र्याक्टिसमा चाहिँ डम्फु टुङ्ना बजाएर फ्यापुला फ्यापुला।
यसो गर्ने स्वर चाहिँ त्यो के अरे शब्द चाहिँ उठान गरिदिने, मेलोडी चाहिँ नानीलाई छोडिदिने, जहिले त कभर गरिहाल्छ।
छोडिदिइहालेँ।
यहाँ जुन त्यो ग्याप छ नि, हो त्यहाँ फेरि बिसाएर अलिकति फेरि त्यहाँ अलिकति मेलोडी आउँछ। अनि फेरि
कार्यक्रम छ हाम्रो। अब हाम्रो सनिस भाइले, हाम्रो दाइ चियाले र चिया लिएर आउनु भएको छ। अब हामी चिया पिउँछौँ है। तपाईँले सबभन्दा फर्स्ट।
आज हाम्रो युट्युबर कुमार लामाले चिया खाजाको आज सबै उहाँले
मलाई चाहिँ
खानु हुँदैन तामाङको।
यस्तो रहेछ नि, म चाहिँ कहाँनिर परेको भने पाँच थरमा। हाम्रोतिर चाहिँ कस्तो रहेछ भने त्यो अब हाम्रो त छ्याङ त ऊ राखेको हुन्छ नि अगाडि होइन, रक्सी छ्याङमा झरेको चाहिँ अब छुच्ची गरिन्छ नि त। त्यसो हो, त्यो कार्यक्रम सम्पन्न भएपछि त ल है ल अब चाहिँ सबै सम्पन्न भयो।
यसरी बजाउने, यसले नै बजाउने।
यो उसलाई चाहिँ अब हाम्रो छ्याङलाई चाहिँ अब छुच्ची गर्छ नि त, त्यसरी चाहिँ अब टोटोलाई फुलले यसरी यसो गर्दै हामीले दिन्छ।
है ल।
1 2 3 4। सबैजना उभियौँ हो, यसलाई लाइनले बस्नु। अनि त्यो डम्फुको ताल कसरी पक्रेको छ त्यो पनि हेरौँ होइन। सबैले यस्तो गरेर पक्रेको छ, कसैले यस्तो गरेको छ, कसैले त्यो भर्छ
त्यो त मिल्दैन। सबै भोलि त यस्तो हुनु पर्यो नि।
फेरि हुनु पर्यो नि। अब सबैले दाहिने पक्रेको छ, दाहिने पक्रेर यस्तो हुनु पर्यो क्या सुरुमा पनि। के होइन, लास्टमा गाइसकेपछि यसो उचालेर यसरी लिनु।
डम्फु नि म एकताल भन्छु।
आएको भनेको सुन्ने होला है तपाईँहरूले।
अब नि यो डम्फुको ताल मिलाएर बजाउँ त धेरै बेर।
ल यहाँबाट सुरु गरौँ ल।
पहिला एकैछिन है, यता यताको मिलाउ न। लु न डम्फु हातमा लिनु त, यारी चुम त। लु हुन्छ, यो प्ल्याङ प्ल्याङ नगर्नु है। यसको अब यो यसको तालमा बजायो भने चाहिँ रसिएका तास गल्छ। यसले गीत सुनेको ताल हो यो। यस्तो यस्तो नगर्नु है बजाउँदाखेरि।
आज जन्मदिन पनि मनाउनु पाइयो है। ल राम्रो रहेछ अवसर।
अब नछेल्नु नाचे।
ल ल उहाँलाई चाहिँ
बुझ्नेले बुझ्यो होला, नबुझ्नेले
शुभ जन्मदिनको सबैले शुभकामना दिइसक्नु भएको छ। त्यस्तो
मैले भनेको कुरा चाहिँ भन्ने कुरा के भनेको अलिक त बुझेछ नि त।
आमा र बाबाले आजको दिनमा जन्म दिनुभयो भनेर भन्नु।
जम्बुलिङ भनेको चाहिँ भुइँमा अब आमा बाउ बिना त जन्मेन नि त। बाबु से लिङ्जी भनेको चाहिँ बाबुको त कमाइ बनाउने हो नि त। केवत आर्जिन भनेको चाहिँ आमाले जन्म दिएको यो जम्बुलिङमा भनेको है।
धरतीमा भने ल ठिक, फेरि हामी कन्टिन्यू गर्नेछौँ। अब यो जुन रेसल हो यसलाई फेरि कन्टिन्यू गर्नेछौँ, अनि त्यसपछि खाजा खाने र अनि फेरि थोरै रेसल पछि अनि प्र्याक्टिस पछि अनि चाहिँ हामी छुट्नेछौँ र भोलिको तयारी गर्नेछौँ।
अब जन्मदिन भनेको
के ए फेरि प्र्याक्टिस गरौँ, म त प्र्याक्टिस गरेको गरेको छु त।
तारमा बजाऊ है नानी, मान्छे भेट
ल अहिले चाहिँ अब हामी खाजा खाने कार्यक्रमतिर छौँ। अहिले चाहिँ थोरै विश्राम पनि छ अनि यहाँ थोरै नजिकै हो। अब हामी खाजा खान्छौँ है। ल सबैजना लु निस्किनु त, खाजा यहीँ हुन्छ है सबैजनालाई। आउनु लाग्यो। ल अब खाजा खाउँ है त। ल अब खाजा खानको लागि के भन्नुभयो? खाजा के भन्नुभयो? खाजा आउनु आउनु खाउँ न अनि केही न केही यहाँनिर नामसालिङ होटल।
केही खाउँ न अलिकति हल्का। होइन, यसरी भएर
ल यो नामसालिङ होटलमा अब हामी खाजा खानका लागि आएको छौँ। यो नामसालिङ होटल पनि ठुलो पो रहेछ त फेरि। ल अब हामी खानाको लागि आउँछौँ। ल भन्नुहोस् के के छ खाजा?
मोबाइल देखाउँदा नामै लाग्दैन म त
ल कुमार लामा भ्लगमा स्वागत छ तपाईँहरूलाई।
के भन्नु।
आज नेपाल तामाङ घेदुङ सङ्घको हो कि के के छ खाजा भन्नुहोस् त?
खाजा मोमो चाउमिन थुक्पा भात फ्राई राइस के खानुहुन्छ तपाईँ भन्नु त?
हामी होटलमा बसिसकेका छौँ। खाजा यहाँ पर्खाइमा पो छ। ल है अब चाहिँ ल हामी अब खाजाको पर्खाइमा छौँ है। यहाँ खाजाको पर्खाइ, ल खाजाको पर्खाइमा।
खाजा त खान दिने 1000 रुपियाँ
ल साथीहरू
अब गएर
खाजाको पर्खाइमा छौँ हामी।
बोलाउनु
होइन सेन्सर हो कि
खिच्ने हो त तपाईँको होइन त, भ्लगरले कहिले
आफू त खिच्छ त धेरै, आफूलाई नदेखाइ त अरूलाई त कसले हो?
यसरी ब्याग खिच्दाखेरि
निकै पछाडि यसरी पो खिच्छ त। यहाँ भ्लगरले यसरी खिच्ने, तपाईँलाई म देखाएर अनि मात्रै खिच्छ त पछाडि। ए ल अब हाम्रो साथीहरू चाहिँ एकदम यहाँ अहिले खानुलाई चाहिँ एकदम एकदम हतार परिरहेको छ क्या। बिहान अब खाना
खानुलाई हतार मात्रै
बिहान खाना पनि नखाएको अरे कि, अनि त्यो भएर चाहिँ चिया मात्रै 4 गिलास। राम राम राम, यस्तो त अत्याचारै भयो। र साथीहरू
होइन।
खोइ सन्तोष एक गाडी आउँछ भन्दै हुनुहुन्थ्यो।
मान्छेलाई
अहिले चाहिँ हामी अब खाजा खान सुरु गऱ्यौँ है साथीहरू। ल ल मोमो खाँदै हुनुहुन्छ। लामा नबोलाउनेहरू।
लामा किन बोलाउनु?
ल अब हामी खाजा खानु लाग्यौँ है साथीहरू।
लामाको ड्रेस र अब के हो त, हामी जतिजना हुन्छ त्यतिजना।
ल अब हामीले खाजा पश्चात अब हामी फेरि यहाँ कार्यक्रममा लागिसकेका छौँ, रिहर्सलमा लागिसकेका छौँ। अब यहाँ हाम्रो प्रशिक्षकज्यूहरूले फेरि 1 2 3 गो भनेर चाहिँ हामीलाई सिग्नल दिँदै हुनुहुन्छ। ल अब हामी रेडी हुन्छौँ अनि त्यसपछि चाहिँ हामी अनि फेरि है आजको भ्लग अनि भोलिको कार्यक्रममा हामी सहभागी हुनेछौँ। ल सुरु। आज चाहिँ हामीले बिदा हुन चाहन्छौँ।
एकजनाले अगाडिबाट गाउने, अरू पछाडि
सबै सब्सक्राइब कमेन्ट गरेर को कसको छैन सब्सक्राइब गर्नु भएको छैन
गर्नु भइसक्यो। कुमार भ्लगलाई पनि शुभकामना। यो भ्लगले धेरै कमाओस्, हामीलाई पनि 8-10 लाख रुपियाँ दियोस्।
ल फेपुला, यो अहिले चाहिँ मैले नै घुमाएँ है यसरी नै।
अघि चाहिँ घुमाएको थिएन।
ल आसिङ, ल फेपुला, ल हाम्रो अध्यक्षज्यू उर्गेन सलाम फेपुला।
लगाइदिएको लागि चाहिँ होइन,
ठिकै छ, आएको छ, ठिकै छ। ल फेपुला, अब ल बाई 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 बाई। अब मैले पनि बिदा माग्नुपर्ने बेला भएको छ। ल अब सबैजनालाई बिदा माग्न चाहन्छु। आज यो हाम्रो प्र्याक्टिस रहेको छ। यो प्र्याक्टिस अब कस्तो भयो भन्नु पनि मिल्दैन, अब ठिकै भयो होला। अब हामी फेरि यसरी नै प्र्याक्टिस गरिरहनेछौँ। अब हामी फेरि भोलिको कार्यक्रममा सहभागी हुने बेलामा 9 बजे नै हामी उपस्थित हुनेछौँ र यो प्र्याक्टिस आज भ्लग चाहिँ समाप्त गर्न चाहन्छु।
यहाँ 27वटा छ नि।